हेलो हाई सम्पूर्णमा नमस्कार, म सुनिल लिम्बू फेरि पनि आज नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार बजार लाइन तिर छु। यो काम चाहिँ यो प्रत्येक वर्ष चाहिँ आरसिसी कङ्क्रिट हुने काम चाहिँ यो साल चाहिँ मैले गर्न गइरहेको छु है। सकेसम्म चाहिँ मैले मेरो दक्षताले भ्याएअनुसार है, मेरो आइडिया भएअनुसार चाहिँ मैले जाली बुनिराखेको छु र बुन्दैछु। प्राविधिक को इस्टामिट अनुसार नै बुनिराखेको छु र यहाँ मेरो भाइहरू पनि छ है। काम धमाधम भइराखेको छ। आज हामी ठ्याक्कै यहाँ काम गरेको 3 दिन, 2.5 दिन भयो। 2.5 दिनमा हामीले लगभग 100 मिटर जाली बुनिसकेका छौँ। यो जालीको चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ एउटा प्याकेज जाली चाहिँ 5 बाई 5 मिटर बाई 4 मिटरको छ। र यहाँ काम गर्ने मेरो भाइ काकाहरू छ है। अनि मलाई चाहिँ के भन्छ, ठगेदार भन्छ। मैले ठगेको पनि छुइनँ, ठगदार भन्छ। म ठगदार पनि होइन, म पनि काम गर्ने साधारण व्यक्ति नै हो।
हो ठग्दारै हो तपाईँ।
यसरी भन्छ केटाहरूले। काम चाहिँ भइराखेको छ। अब यो काम चाहिँ हाम्रो केही दिन, 2 दिन 3 दिनपछि चाहिँ सुचारू
अन्त भिडियो मात्र बनाइराख्ने कि त्यत्रो दुःख गर्दैछ अहिले फेरि
ढलाइ चाहिँ सुचारू हुनेछ है।
नभन्नु न
हामीले आज चाहिँ 115 मिटर प्राविधिकको नाप अनुसार, प्राविधिकको इस्टामिटमा भएअनुसार चाहिँ हामीले चाहिँ 115 मिटरको चाहिँ तयार गर्नुपर्ने हुन्छ र भनेको थियो र त्यो पनि आज सम्पन्न हुन्छ र हाम्रो त्यो ढलाइको मात्र बाँकी रहन्छ।
भरे को बोल्यो भन्छ फेरि। भरे हाम्रो मुदिर सरले फेरि विशेष बनाउनुहुन्छ।
हामी चाहिँ तीव्र गतिमा काम चलाइराखेका छौँ। हामीले अलिकति मालमिटरले अड्किराखेको छ यहाँ। मालमिटर आएपछि हामी त्यो कङ्क्रिट पनि गर्नेछौँ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ भित्तामा हामीले चाहिँ यो खालको तरिकाले, सहज तरिकाले भन्दा पनि यो खालको तरिकाले गरेर चाहिँ गाडी आवजात चाहिँ थोरै थोरै समय चाहिँ यहाँ बाटोमा रोकेर चाहिँ आवजात गराउने कार्य भइरहेको छ लोकल गाडीहरू। र देख्न सक्नुहुनेछ यहाँ जालीहरू चाहिँ हामीले यसरी बुनेर राखेका छौँ यहाँ। र यहाँ काम गर्ने भाइहरू हुनुहुन्छ। यो सेतो कपाल फुल्ने मेरो भाइ, यसको नाम चाहिँ एक्टिभ लिम्बू। यसको इङ्ग्लिस नाम छ, मान्छे चाहिँ नाइजेरिया स्टाइल, इङ्ग्लिसै हो, उताको स्टाइलको छ होइन। कपाल चाहिँ फेरि कता स्टाइलको हो थाहा भएन।
यो ठगदारले के भन्नु रहेछ?
अनि यता हुनुहुन्छ मेरो आयुष भाइ। कस्तो काम कस्तो भइरहेछ कान्छा?
मेरो काम गर्दा गर्दा मेरो कट्टु पड्किरहेको, मेरो प्यान्ट फाटिरहेको।
हेर्नुहोस् के फाटेर तिर बोल्नै सकेन। र यता हुनुहुन्छ मेरो सुभाष भाइ, हामी गाउँमा सुब्बे भनेर बोलाउँछौँ। यसको भिडियो मैले फेसबुकमा अपलोड पनि गरिसकेको छु। अघि काम गर्दा गर्दा गलेर सुतिसक्नु भएको छ उहाँ। र यता मेरो काका हुनुहुन्छ, मेरो लुङ्गा हुनुहुन्छ, लुङ्गाहरू यता भतिज। यो चाहिँ फेरि के अरे यसले चाहिँ यसको चाहिँ धेरै फलो नगर्नु होला, यसले त मुसाको औषधि खानु सिकाउँछ है। मुसाको औषधि खानु सिकाएर ऊ एउटाले खाएर यता पिन्दाङ भइरहेछ। हेर्नुहोस्, यो मान्छे कामै नगर्ने भइसकेको छ। र हामीले चाहिँ यसरी रमाइलो तरिकाले काम गरिरहेछौँ। हामीले चाहिँ यसरी जाली बनाएर राखिरहेछौँ। देख्न सक्नुहुनेछ यो चाहिँ यो जाली हामीलाई यो यु पनि बनाउनु भन्ने कुरा गरेर हामीले यु पनि बनाएछौँ है। चारैतिर सिङ्गल जाली 10 mm को जाली चाहिँ हालिरहेको छौँ। देख्न सक्नुहुन्छ यो हामीले 4 बाई 5 को 4 मिटर बाई 5 मिटरको बनाएर यहाँ पर देख्न सक्नुहुन्छ यसरी राखेको छौँ। Partition by partition, package by package. त्यो स्कुटी छेउदेखि यता चाहिँ ढलाइ हुनेछ। यो जति पनि हामीले यो ग्राभेल राखेको छ यहाँदेखि यता चाहिँ रड बुनेर आरसिसी कङ्क्रिट हुनेछ। यहाँ गिटी पनि झारिसकेछ र काम चाहिँ धमाधम भइरहेको छ। र मेरो भाइहरूले पनि काम, काकाहरूले पनि काम चाहिँ गरिरहेको छ। गीत पनि सिरियस हानिरहेछ। र यता झुङ्के भाइ चाहिँ फेरि मेरो एसिस्टेन्ट पनि हो, लास्ट कामचोर पनि हो। वा के बोलेको भाइ, के बोले?
हजुर।
यस्तो नबोल्नु है भाइ सामाजिक सञ्जालमा। र यो चाहिँ यता परसम्म पुग्नेछ है। ल ल सबैले हाई गरिदिउँ त गाइज।
बाई भनिदिनु।
याई
हामी अलि भ्याउने अवस्थामा छैनौँ।
हाई गरिदिनु। ओइ आइस भाइ साने हाई गर्न।
हात खाली छैन भन्न तपाईँले नै।
हात खाली छैन अब गरेन, साह्रै खुल्के गर्नु छ क्या, साह्रै खुल्के गर्नु छ। एउटा भनेको मान्दैन, एउटा मान्ने ऊ जुङ्के भाइ उठेर भाग्यो, हाई पनि नगर्ने रहेछ, हाई जा। ओ गुड, यो भाइ राम्रो मान्छे हो।
कहाँ हो र यो? को कहाँ साथी गयो?
हाम्रो सेफ कुक हुनुहुन्थ्यो, उहाँ भागिसक्नु भएको छ।
परप्लितै हुनु गयो भट्टीमा गयो।
जहाँसुकै जाओस् भट्टीमा गयो भने खाना चाहिँ राम्रो पकाएर खुवायो भने हामी सन्तुष्टि चाहिँ हुनुपर्छ होइन।
आज बिहान तर सुँगुरको चारो जस्तो थियो।
तर फेरि तैँले अनि पकाउनु त तैँले सिकाएको रे त म्यानेजर भएर अनि त्यो त हाम्रो
म जबदेखि क्यान्सल हानिदिन्छु नि फेरि।
यो पनि एसिस्टमा आउनु आँटिसकेको छ है। हाम्रो काम चाहिँ यो जम्बु टोली छ हाम्रो चाहिँ है, खतरा चल्छ काम। एक दिनमा कति 50 मिटर लगभग हान्छ। अनि 2.5 दिनमा फाँक पिन्दाङ बनाएर आज 2-3 जना घर जाँदैछ, 2-3 जना यता बस्ने भएर छ। घर जाने जति सबै खुसी छ। यहाँ हाम्रो काका हुनुहुन्छ, उहाँ पनि जाने रे। अब त्यस्तै त हो, अब धेरै बसेपछि याद आउँछ घरको, अनि त्योभन्दा बढी बोल्नु भने पिन्दाङ हुन्छ।
म अघि पुगेर आइसकेँ भन्नु।
म त काममा पो गएर आएको त हौ, यस्तो गर्छ हेर त, यो यस्तो गर्छ होइन।
ओहो ठुलो भाइ
जाँदा चाहिँ यसरी गाडीहरू पनि रोक्नै पर्ने हुन्छ होइन। यहाँ गाडी चाहिँ फेरि मेरै साथीको गाडीहरू आएछ है। हेर्नुहोस् मेरै साथी आउनुभएछ। एकछिन बसिदिनुहोस् न है,
कति टाइम लाग्छ हौ?
धेरै लाग्दैन, आधी घन्टा लाग्छ है, आधी घन्टा लाग्छ।
आधी घन्टा
त्यति लाग्दैन भनाइ चाहिँ हो। यसरी चाहिँ फकाउँदै राख्नुपर्ने हुन्छ हामीले काम गर्दा है। छिटो छिटो चलाउ केटा, छिटो छिटो जल्दी। सुब्बे
कुन्डी खोजेर आउनु न।
मुन्डी। ल जसले यो हाम्रो भिडियो हेरिदिनु भयो सम्पूर्णलाई thank you so much है। आजको भिडियो चाहिँ अब यत्तिकैमा इन्ड गर्न चाहेँ, अब धेरै भिडियो पनि बनाउनु भएन, काम गर्नु पर्ने हुन्छ होइन। अब पर गाडी आयो, पिलिली आयो, त्यो गाडीलाई छोडी पठाउनु पर्ने हुन्छ। यो अब छिटो छिटो बाँधेर
सुन्नु न, त्यसो भन्ने होइन नि त। के गर्दैछौ भन्दाखेरि तर सबैले मेरै भिडियो हेर्दैछौ भनेर मलाई थाहा छ भन्नु न।
त्यसो भन्नु हुँदैन, अर्काको चोर्नु हुँदैन, आफ्नै शैलीमा जानुहोस्। जसले यहाँसम्म हेरिदिनु भयो thank you so much है। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ शुभ दिन, शुभ रात्रि, शुभ बिहानी भन्दै bye bye, see you next video.